हामी नेपालीलाई नेपाली नाउँ, पहिचान र स्वतन्त्र देश दिने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको पुण्य स्मृतिमा राष्ट्रिय प्रजातन्त्र पार्टीले विगत केही समयदेखि राष्ट्रिय एकता दिवस भव्य रूपमा मनाउँदै आएको छ र यही क्रममा आज पौष 27 गते हामी राष्ट्रिय एकता दिवस मनाइराखेका छौँ। राष्ट्र निर्माता श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहको राष्ट्रिय एकीकरण कुनै एउटा संस्था वा व्यक्तिसँग वा राज्य राजनैतिक व्यवस्थासँग सम्बन्धित छैन। यो नेपाल राष्ट्र निर्माणसँग सम्बन्धित विषय हो। त्यसकारणले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसलाई राजनैतिक व्यवस्था, पार्टी वा संस्थाभन्दा माथि उठेर हामीले राष्ट्रिय पर्वका रूपमा मनाउनु पर्दछ र यो पर्वलाई नेपालीहरूका बीचमा राष्ट्रिय एकता, सद्भाव अभिवृद्धि गर्ने अवसरको रूपमा प्रयोग गर्नु पर्दछ। विगतमा राष्ट्र निर्माताको योगदानका बारेमा केही भ्रमहरू रहेको भए तापनि, केही नकारात्मक सोचहरू रहेको भए तापनि अहिले मलाई यो भन्दाखेरि खुसी लागेको छ, प्राय सबै राजनैतिक दल र राजनैतिक नेताहरूले पृथ्वीनारायण शाहको योगदानलाई सकारात्मक रूपमा लिनुभएको छ र साथसाथै सरकारले पनि यो राष्ट्रिय एकता दिवसलाई राष्ट्रिय पर्वको रूपमा मनाउनु पर्दछ। पुस 27लाई एकता दिवसको रूपमा सार्वजनिक बिदा दिनु पर्दछ। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली नोटमा अङ्कित गरिनु पर्दछ। यसका निमित्त म नेपाल कम्युनिस्ट पार्टी, सरकार र विशेष रूपले सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई आग्रह गर्न चाहन्छु। अहिले सरकारी स्तरबाट राष्ट्रिय पर्वको रूपमा नमनाइए तापनि जनस्तरबाट यो व्यापक रूपले र भव्यताका साथ मनाइँदै आएको छ र मलाई पुरा विश्वास छ कि आगामी वर्षदेखि सरकारले पनि राष्ट्रिय पर्वको रूपमा सार्वजनिक बिदा दिने कार्य गर्नेछ भन्ने मैले आशा र विश्वास लिएको छु। र यस अवसरमा देशमा देखा परेका सबै प्रकारका चुनौतीहरूलाई सामना गरेर शान्ति र स्थायित्व कायम गर्न, सबल र समुन्नत नेपाल निर्माण गर्नको निमित्त सबै राजनैतिक दलहरूलाई एकतामा, सहमतिमा आउनको निमित्त प्रेरणा प्रदान गरोस् भन्ने पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र अब यहाँ पूर्व सभामुख र नेकपा संसदीय दलका उपनेता सुभाष नेमाङजी हुनुहुन्छ। मलाई यो भन्दाखेरि अलिकति बढी खुसी पनि लागेको छ कि 62-63को राजनीतिक परिवर्तनपछि राष्ट्रिय एकता दिवस र पृथ्वीनारायण शाहको योगदानको बारेमा केही विवाद भइरहेको अवस्थामा पनि एउटा संसदीय राजनैतिक दलले आयोजना गरेको कार्यक्रम भएको हुँदा सुरुदेखि नै अवच्छिन्न रूपले यो एकता दिवस कार्यक्रम र चियापान समारोहमा सुभाष नेमाङजी आउनुभएको छ र म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँले आजको अवसरमा केही सन्देश चाहिँ अनुरोध पनि गर्छु।
मेरो यहाँहरू मार्फत सबै दिदीबहिनी, दाजुभाइ र मित्रहरूमा मेरो शुभकामना छ।
अलि बेसरी बोल्दैन